कस्तो झ्याउ लाग्दैन निखिल उप्रेतीको चाहिँ के गर्दा दिनु को राजेश हमाल जस्तो पनि हुन्छ नि, जुङ्गे थियो।
उसको त यस्तो पो त हुन्छ
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ।
अब के गर्न लागेछ भनेको त।
मलाई के को टर्न टर्न रेखा थापा।
त्यो मुभीमा चाहिँ दुईजना एक्ट्रेस हुनुहुन्थ्यो, उहाँहरूको नाम के
एउटा मैले भने।
अब नाम चाहिँ नभन्नु होइन, उहाँको नाम एकदमै चर्चामा छ होइन, चर्चित छ।
मलाई चर्चु
मैले पिट्न त मैले त्यो मान्छेलाई नमजाले पिट्न त पिटेको छु बिच बाटोमै। ऊ चाहिँ त्यही जर्नी मक्ख मस्किँदै कि कहिले गर्ने, अब घरमा आउनु पर्ला अब माग्नुको लागि, यो रे त्यो रे भन्दै थियो कि त्यो हनुमान ढोकामा गएर म त केस हालिदिन्छु सबैलाई, कसम I promise, म केस हालिदिन्छु। के भयो?
साथी के विधि ऊ भएको दुब्लाएको त चाहिँ
थोरै कि अब दुब्लाउनु परेन, मेन्टेन हो कि।
थाहा छ? हिजो म क्लब गएको नि,
ला कुन क्लब?
म हिजो टटल
ए हो, रमाइलो भयो।
एकदमै यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू थियो कि मलाई देखेर तिनीहरू मुर्छै परे।
ओ तिमी यति राम्री छौ त, अनि मुर्छा परिहाल्छ नि। अस्ति उता
हिजो त लाइभ दह्रो गइरहेको थियो त, कुकुरले त पिसाबै फेर्दो रहेछ त।
लाइभ हानिदिउँ न त, ल को कोले हेर्दो रहेछ भनेर उ गरेर टाइम टाइममा चाहिँ हान्नु परेन।
हान्नु पर्यो नि होइन त, चर्चामा त आउनै पर्यो नि।
नक्कली चला चलै गर्छ मैसँग।
मलाई दिएन त्यो कुकुर, आन्टीको घर पठाइदिन्छु भनेको थिइस् त।
अब बच्चा पायो भने दिन्छु ल।
हो।
हेलो हेलो, तपाईँहरू त कस्तो गफमै व्यस्त हुनुभयो।
हाई
हाई
हाई अनुपम, सृष्टाजी।
हाई सृष्टि, आज कहाँबाट अचानक तिमी आइपुग्यौ?
हेलो, आऊ तिमी पनि यहाँ आऊ,
अचानक म होइन, अचानक यहाँहरूको दुईजनाको होइन यस्तो हट हट गफ सुनेर चाहिँ मलाई चाहिँ कस्तो जोइन गर्न मन लाग्यो क्या, त्यही भएर म पनि आइहालेको।
आऊ छोरू आऊ।
के भइरहेछ त यहाँ? म पनि सुन्न लागेको।
हामी दुईजना यत्तिकै, हामी त्यत्तिकै अब कति पछि भेट्यो नि त साथी, अनि त्यही भएर हामी अलिअलि गफ गाफ
ए कति वर्षको फ्रेन्डसिप हो दुईजनाको?
भइसक्यो 10-11 वर्ष।
ए 10-11 वर्ष भइसक्यो। My God, एकदमै धेरै।
एउटा फ्यामिली मेम्बर जस्तो पनि हो।
फर्स्ट अफ अल त होइन, स्वागत छ यहाँहरू दुवैजनालाई सूत्र इन्टरटेनमेन्टमा।
Thank you Sutra entertainment.
Thank you.
कस्तो लागिरहेछ फेरि पनि सूत्र इन्टरटेनमेन्टमा आउनु पर्दा होइन?
खै मैले मच्छरलाई मिस गरिरहेको छु।
हामी पनि मिस गरिरहेको छौँ यो एपिसोडमा होइन। ओके, सो अब हामी होइन दुईजना यस्तो ब्युटिफुल गोर्जियस लेडीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म एउटा गेम खेलाउँदैछु र गेमको नाम रहेको छ गेस what होइन। यो गेममा चाहिँ हजुर यो गेम गेस what, guess गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ
Guess what, नाम नै यही। ए
खै त नि हाम्रो इन्ट्रोडक्सनै राम्रोसँग भएको छैन।
होइन। इन्ट्रोडक्सन त गराउनै पर्दैन, हामीसँग हुनुहुन्छ एकदमै हटी नटी सेक्सी, मैले भने नि दुईजना सेक्सी गोर्जियस लेडी हुनुहुन्छ, एकदमै ट्यालेन्टेड होइन, नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै छाउनु भएको दुईजना एक्ट्रेसेसहरू हुनुहुन्छ।
प भनिदिउँ।
एकजना हुनुहुन्छ अनुपम श्रेष्ठ, अर्को हुनुहुन्छ सुष्मा कार्की। सो यो कस्तो लाग्यो इन्ट्रोडक्सन?
अनुपमले इसारा गरिसकि गरेर।
स्वागत छ तपाईँलाई सुत्र इन्टरटेनमेन्टमा।
फेरि पनि होइन। सो
पछि जाला नि होइन, सुन
अनुपमसँग बस्यो भने होइन हाँस्या हाँसे हाँस्या हाँसे हुन्छ कि उसको कुराले।
हो त्यो त हो, भ्युवर्सहरूले पनि कति इन्जोय गरिराख्नुहुन्छ क्या।
होइन, सुत्र इन्टरटेनमेन्टले अहिले के अरे मलाई नै अफर देला नि दिदी
के गर्न अफर?
मलाई रिप्लेस, त्यही पनि मलाई रिप्लेस गर्नुभयो भने पनि म खुसी नै हुन्छु।
रिप्लेस। औ नाइ कहाँ गरेर दिन्छु त तिमीलाई।
Try to have lots of fun होइन।
अँ
तिनवटा गेम छ, एउटा फर्स्ट गेम छ गेस what, second छ हाम्रो इन्टरटेनमेन्ट क्विज, अनि त्यस पछाडि हाम्रो थर्ड छ यस अर नो गेम।
ओके
फिल्मको नाम हुँदा चाहिँ नम्बर 1 दिएर सिग्नल गर्नु होला आफ्नो साथीलाई होइन, अनि यदि गीतको नाम छ भने 2, अनि सेलिब्रिटीको नाम छ भने 3।
ल बुझ्यो बुझ्यो, बोल्न पाउँदैन रे
सो रेडी? बोल्न पाउनुहुन्न, एक्सप्रेसनले होइन,
इसारा
इसाराले।
इसाराले चाहिँ बुझाउनु पर्ने हुन्छ के हो भनेर।
एक्सप्रेसनले बुझ्नु पर्यो। ल ल
फिल्मको नाम रहेछ भने 1, अनि गीतको 2, अनि सेलिब्रिटीको नाम छ भने 3।
वान अँ ल मैले कस्तो गाह्रो है, को गर्ने स्टार्ट?
ल स्टार्ट।
तिमी गर न, तिमीहरूले गरेको लक लाग्छ।
हो ल है त, ल ल ल।
हाँस्यो। प्रियङ्का कार्की,
बोल्न पाउनुहुन्न।
तिमीले कमसेकम एक्टिङ गरेर त देखाऊ, अनि त थाहा हुन्छ त नि।
निखिल उप्रेती हो, छ्या, त्यो फिल्ममा निखिल उप्रेती थियो नि त।
निखिल लागि एक्सन देखाउनु भएकै हुन्थ्यो नि त।
अनि अन्त नि भनेको फिल्मको सबैको गर्नुपर्छ नि त।
अनुपमको लागि अब पनिसमेन्ट हुन्छ होइन, पनिसमेन्ट स्वरूप चाहिँ हाम्रो भ्युवर्सलाई एउटा गीत गाएर सुनाइदिनु पर्यो, छोटो मिठो एक लाइन।
छोरो
ल ल ल, अब के अरे, अब मेरो साथीको फिल्मको गीतको एक्टिङ गर्छु न अभियसली होइन। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, उत्रेको चोली छ है त्यही पनि लाइन्छ, मेरो ओठको लाली अरू कहाँ पाइन्छ।
छ के गर्न लागेछ भनेको त छ छ ए
ल भयो।
वाह ताली।
वा दामी।
ओके नेक्स्ट अब सुषमाजीको पालो।
कस्तो झ्याउ लाग्दैन निखिल उप्रेतीको चाहिँ के गर्दैन, को को राजेश हमाल जस्तै पनि हुन्छ नि, जुङ्गे थियो नि। ताज मिस नेपाल जस्तै टाइपको। ए ताज भएको ए फिल्मको नाम ताज भने ताजमहल होइन, यस्तो ऊ सर्पे सिरपेज सिरपेज।
फिल्मको नाम?
ए ए अच्छा, कति सजिलो। रानी।
किन? मैले सायद बुझिसकेँ।
तृष्णा बुढाथोकी।
यस,
Right answer.
अनि उसको यसरी हो त एक्टिङ पनि, अनि उसको कहाँ यसरी हुन्छ त, उसको त यस्तो पो त हुन्छ नि उसको एक्टिङ त।
मैले भनेको होइन त अघि नै। जे भए पनि भनिस् नि त, ल भयो भयो। मच्छरको याद आयो, कस्तो मच्छरले टोक्यो होला। के हो यो? के
मैले बुझिसकेँ। कस्तो मजाले गर्दै हुनुहुन्छ।
हिलो लाग्ला नाइलनको साडीमा।
साडीमा।
उसको त जहिले फनी फनी मात्र हुँदो रहेछ कि।
कस्तो नराम्रो नराम्रो आउने रहेछ मलाई चाहिँ।
के के गरेको थियो कि
कतिवटा वर्ड छ भनिदिनु होइन यस्तो गरेर।
दुईटा।
अनि फर्स्ट वर्ड के हो?
बाँदर? ए त्यो के अरे त्यो फिल्म होइन, पशुपतिनाथको त्यो फिल्मको नामै मैले बिर्सेँ यार। पशुपतिनाथ त्यो बाँदर अनि त्यो ऊ भएको होइन, त्यो के के फिल्म रे त्यो? पशुपति प्रसाद।
मैले यो लिङ्ग भने कस्तो
ल है त।
मलाई के को टर्न टर्न रेखा थापा।
देख्यौ, यसरी बुझाउने हो त, कसरी
कस्तो फास्ट,
ल ल ल ल ल।
बुझाएको कि ऊ फेरि उसलाई त्यस्तै फनी मात्रै आइरहेको हुन्छ कि। अनि ल भन छिटो।
कस्तो मजाले हाँस्नुभयो त।
होइन, कस्तो हाँस उठ्दो हाँस उठ्दो नाम आउँछ रहेछ भनेको मेरो चाहिँ कस्तो गाह्रो गाह्रो भनेको। एक्टर है थर्ड।
केटी हो केटा?
केटा हो।
अँ, ऋषि धमला।
फाइनल्ली। सो हामी अब नेक्स्ट गेमतिर लाग्दैछौँ होइन। यो गेमको नाम रहेको छ इन्टरटेनमेन्ट क्विज र इन्टरटेनमेन्ट क्विजमा चाहिँ म यहाँहरूलाई 8वटा क्वेसन सोध्नेछु।
ओके।
8वटा क्वेसनमा चाहिँ जसले धेरै आन्सर मिलाउनुहुन्छ होइन, त्यो आन्सर मिलाउनेले चाहिँ हामीले एउटा सानो गिफ्ट ह्याम्पर पनि राखेको छौँ, जुन चाहिँ अहिले विनर घोषित भएपछि हामी देखाउनेछौँ, त्यो विनरलाई दिनेछौँ। Okay, so Miss Nepal 2016 को हुनुहुन्थ्यो?
अस्मी श्रेष्ठ।
वा, Number second, daughter of actor producer Jharna Thapa,
के
झर्ना
नेम?
ए नाम?
हुन्छ,
ना डटरको के थियो के ला बिर्स
ला मलाई पनि थाहा छैन।
यो सक्यो त्यसो भए। नम्बर 3,
के सक्यो अहिले आएर हुँदैन,
ए
ओके, the famous माग्ने बुढा होइन, जो चाहिँ एकदमै हुन्छ नि हास्य कलाकारको रूपमा चिन्नुहुन्छ, उहाँको चाहिँ वाइफको नाम के हो?
लाई के थाहा होला है मलाई थाहा छैन।
थाहा छैन।
ओके, निता ढुङ्गाना, एक्ट्रेस निता ढुङ्गानाद्वारा अभिनीत पछिल्लो मुभी कुन थियो?
पञ्चायत।
Right answer. Okay, Nepali film क्रीमा चाहिँ अनमोल केसीको क्यारेक्टरको नाम के थियो?
राणा त राणै होला, तर समथिङ के राणा चाहिँ होला।
होइन होइन, काजी काजी लाउरे।
ए हो, ए हो, मैले हेरेकै छैन त।
ओके, अनुपमको 2 होइन स्कोर।
अनि हो हेरेको थियो।
मैले हेरेको थिएँ।
ओके, कुटुमा कुटु गाउने लिड सिङ्गर्सको नाम के हो?
अन्जु पन्त र सुगम पोखरेल।
हो होइन,
Wrong answer.
Anju Pant
No, wrong answer.
के थाहा भएन मलाई पनि, सरी।
के रे कुटुमा कुटुमा
कुटुमा कुटु सुपारी दाना भन्ने कति नाच्नु पनि भएको होला होइन?
अँ ए
मेलिना राई,
दुईजना हुनुहुन्थ्यो, मेल फिमेल।
मेलिना राई र अनि के हो थाहा छैन है मलाई।
एउटा मिलाउनु भयो भने चाहिँ 0.5, एउटा मिलाउनु भयो ल,
मैले मेलिना राई भनेको है।
के मिलाएर दुइटै भन्नुपर्छ हुँदैन। मेलिना राईको त्यस्तो पनि हुन्छ कहीँ, मेलिना एउटा मात्र भयो त्यो पनि पास भयो,
एउटा
0.5।
0.5 पनि हुँदैन, त्यस्तो हुँदै हुँदैन।
Okay, so next question, शत्रु गते फिल्ममा चाहिँ होइन हरिवंश आचार्यजीको नाम के थियो?
खै
शत्रु गते
थाहा छैन।
शत्रु गते खै थाहा छैन।
थाहा छैन। Okay, next question, Chapali height 2 जुन मुभी थियो होइन, त्यो मुभीमा चाहिँ दुईजना एक्ट्रेस हुनुहुन्थ्यो, उहाँहरूको नाम के
एउटा
परमिता
मैले भने मैले भने फर्स्टमा भनेको मैले भने म ठिकमा मास्के
मैले भनिसकेँ।
रङ आन्सर।
भने समिता र शिल्पा मरेसिना पोखरेल हो, मरेसिका मार्सिका पोखरेल मैले भनिसकेँ
परमिता र त्यो बहिनी तिमी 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 मरसिना होइन, मार्सिका के अरे,
अझै अझै मिलाउनु नाम, अझै प्रोनाउन्सिएसन गलत छ होइन, अझै मिलाउनु।
मलाई। अँ परमिता आरएल राणा र
र
मर्सिका,
मर्सिका
मर्सिका पनि भएन।
मर्सिका नै होइन कि उसको नाम, तैँले गरेर मैले पनि बिर्सेँ कि, बुझ्यो? अस्ति भर्खर हामी सँगै फिल्ममा गरेको थियो काम,
सम्झिनु सम्झिनु, म 5 सेकेन्ड दिन्छु, सम्झिनु।
मरेसिना
तिमीले भनेर मेरो नाम पनि बिर्स्यो कि यसरी, बुझ्यो?
1 2 3 4 4.5 5 सक्यो।
परमिता र परम थाहा छैन ला के भयो के
मरिस्का पोखरेल
मरिस्का त्यही त,
मरिस्का पोखरेल। अरे मरिस्का पोखरेल भनेको त मैले भनेको है मरिस्का पोखरेल मर्सिका
हो। होइन, सुरुमा होइन, मर्सिका भन्नु नि त, मर्सिका,
मर्सिका अरे, मरिस्का भन्नुबाट
मरिसिका
मरिस्का चाहिँ हो, मर्सिका।
यसले गरेर मैले पनि बिर्सेको कि
जे भए पनि मरिस्का पोखरेल त भनेको थिएँ नि सासमा।
होइन, पालै पालो भन्नु पर्ने कि।
Okay, so the winner is
Anupam Shrestha,
Anupam Shrestha.
A
हटी हटी अनुपम श्रेष्ठ। हाम्रो सूत्र इन्टरटेनमेन्टको साइडबाट होइन तपाईँलाई एउटा सानो क्युट गिफ्ट।
मरिस्का भन्ने न बुझ्यो, मासिका अरे।
ओके, अब हामी नेक्स्ट राउन्डतिर, नेक्स्ट सेगमेन्टतिर लाग्दैछौँ र यो सेगमेन्टको नाम रहेको छ यस नो राउन्ड। यसमा चाहिँ तपाईँहरूले एकदमै अनेस्ट भएर होइन, म क्वेसन सोध्नेछु, एकदमै अनेस्ट भएर आन्सर दिनुपर्नेछ। कुनै फिल्म गरेपछि रिग्रेट गर्नुभएको छ कि छैन? सेकेन्ड क्वेसन, आफ्नो लाइफ बचाउनलाई भाग्नु भएको छ कि छैन? आफ्नो लाइफ बचाउन कहिलेकाहीँ यस्तो हुन्छ नि, स्थिति नै त्यस्तो, सिचुएसन नै त्यस्तो आएर। छैन। आफ्नो लाइफ बचाउनलाई भाग्नु भएको छ कि छैन?
Yes, of course.
No.
Yes.
अनुपमजीको केही सेयर गरिदिनु न, कहिले त्यस्तो सिचुएसन आएको थियो आफ्नो लाइफ बचाउन नै भाग्नुपर्ने सिचुएसन कहिले आएको थियो?
होइन, अब एकचोटि के भयो भन्नाले थमेल गएको थिएँ म, अनि म पल प्रज्वल सबैजना गएको थिएँ। अनि अब त्यहाँ चाहिँ अब थाहा छ नि त राति राति के हुन्छ भनेर, अनि म र ऊ गएको थिएँ। अनि पल र प्रज्वललाई छ नि, अनि त्यो अब त्यहाँको मान्छेहरूले त्यहाँको जो अब अहिले त्यस्तो नभन्नु होला होइन, we have to respect everyone होइन।
अनि उहाँले चाहिँ आएर अब हुन्छ नि त्यस्तै अब हात लगाउने, अनि मलाई एकदमै रिस उठ्यो, I couldn't bear it होइन।
अनि कुटिदिनु भयो।
अनि मैले चाहिँ म खाइरहेको थिएँ, म के अरे म बर्गर खाँदै थिएँ, अनि मैले बर्गरले ड्याङ्ग हान्थेँ त्यो के त्यो केटीलाई होइन। अनि सबैजना तिनीहरूको त्यो ग्रुपिजम कति छ नि त त्यहाँ, अनि भाग्नै पर्ने नि अवस्था, नत्र त भागेँ आफू।
अनि भाग्नुभयो। ओके, नेक्स्ट क्वेसन होइन, रिलेसनसिपमा चिट गरेको छु।
कस्तो रहेछ,
एकदम ठुलो झगडामा परेको छु।
ए सब यो त कति सजिलो।
सुषमाजीले देखाउनु भएन नि,
ठुलो झगडामा खुब पढाएको छु, पढाइ छैन होला।
पढ्नु भएको छैन। कसैलाई मजाले एक चड्कन हानेको छु गालामा।
ए यस,
सो यो चाहिँ अलिकति सेयर गरिदिनु न, कसलाई हान्नु भएको छ?
अब नाम चाहिँ नभन्नु होइन, उहाँको नाम एकदमै चर्चामा छ होइन, चर्चित छ।
मलाई चर्चु,
मैले पिट्न त मैले त्यो मान्छेलाई नमजाले पिट्न त पिटेको छु बिच बाटोमै।
हजुर, के यस्तै नराम्रो बिहेभियरले गर्दा हो कि?
मलाई पनि थाहा छ।
बिहेभियर त्यसैले गर्दा उहाँले चाहिँ एकपटक होइन मेरो 10-12 पटक नै पिटाइ खाइसक्नु भएको छ।
गेस गरे पनि हुन्छ।
चुलाक चुप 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 चुप
अघि नै मैले एक्टिङ गरिसकेँ।
अब दर्शकहरूले आफै गेस गर्नुहुन्छ एक्टिङ गरिसक्यो भनेपछि।
गर्नुहुन्छ, अघि नै एक्टिङ गरिसकेँ मैले। अघि नै एक्टिङ गरेको होइन मैले जित्दा बेला।
चित्त बेला।
When I was in school, my teacher, not that.
ए होइन होइन, तिमी Fail खायो बेबी, होइन तिमी फेल खायो, होइन होइन अर्कै हो, केटा हो,
ए म त त्यही नै होला सोचिरहेको।
ओके, नेक्स्ट क्वेसन, फिल्म
एकदमै चर्चा छ फेरि, चर्चित चर्चित हो होइन, राम्रो।
चर्चित।
अनि जस नचिन्ने कोही पनि छैन होइन, उ कि
अलिकति हामीलाई हिन्ट्स दिनु न त।
ए
त्यसलाई चाहिँ पिटाएको छ मजाले कतिपटक।
ए थाहा पाएँ।
ओके, मलाई चाहिँ थाहा पाउनु कस्तो गाह्रो भयो कि, गेस गर्न गाह्रो भयो। ओके, नेक्स्ट क्वेसन, फिल्म हेर्दा हेर्दै एकदम बोर भएर निदाएको छु।
यस,
कुन फिल्म थियो त्यस्तो बोरिङ?
अफकोर्स मैले एउटा हिन्दी फिल्म हेरेको थिएँ।
Safe answer.
Nepali film त भन्नु भएन होइन।
ओके, नेक्स्ट क्वेसन होइन, आफूलाई कहिले गुगल गरेर हेर्नु भएको छ कि छैन?
कहाँ गुगल?
गुगल तिमी गुगल हेरेको छ मैले त।
गुगल गरेर।
ए गुगलमा अफकोर्स हेरिहाल्छु नि।
ओके, गुगल गरेर हेर्दाखेरि फर्स्ट कुरा के भेट्नुभयो आफ्नो बारेमा?
यस्तो हो, अब गुगल गरेर हेर्दाखेरि कतिपय इन्टरभ्युजहरू हामीले भनिरह हुँदैनौँ, हामीले अब तिनीहरूले आफ्नै मेरो कस्तो भएको छ भनेपछि कतिपय इन्टरभ्यूहरूमा म आफै बोलेको छु, मैले दिएको इन्टरभ्यूहरू म राइट भन्छु होइन। जब मैले अब त्यो मान्छेले पनि अब ब्याकग्राउन्डमा अब मेरो फोटोहरू राख्दै आफ्नै मन घडन कहानीहरू त्यो बनाएको चाहिँ राम्रो होइन होइन। त्यस्तोलाई चाहिँ अब चाहिँ हामी सबैजनाले जस्तो अब केही नसोचिकन अथवा एउटा एक्टर एक्ट्रेसहरूको बारेमा भन्नु राम्रो पनि होइन होइन। तिनीहरू भनेको पनि एउटा नर्मल मान्छे हो, भोलि गएर पनि केटी मान्छेलाई बिहा गर्नुपर्छ, केटा मान्छेलाई श्रीमती लिएर आउनुपर्छ होइन। भोलि गएर मान्छेको आफ्नो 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 कुरा हुन्छ, आफ्नो पर्सनल कुरा हुन्छ होइन।
हुन्छ, कुरा हुन्छ।
त्यो कुराहरूलाई लिएर यति सानो कुरा पनि यत्रो ठुलो बनाएर त्यस्तो छाप्नु त्यस्तो भन्नु राम्रो हुँदै होइन एक होइन। तर हो हामी एउटा मिडियाको पब्लिक फिगर हो, मिडियाको मान्छे हो, मान्छेहरूलाई के गर्दैछ के गरिरहेको छैन
पब्लिक, पब्लिक फिगर हो।
आफ्नो फ्यान्सहरूलाई हुन्छ उत्सुकता। हजुर
उत्सुकता हुन्छ, तर त्यस्तो नराम्ररी चाहिँ उ गर्नु हुँदैन जस्तो लाग्छ है।
अनि
त्यो चाहिँ उहाँ चाहिँ मेरो फोटोसुट थियो होइन, मेरो फ्यामिलीहरू पनि होइसिन्थ्यो, शङ्कर होटलमा होइसिन्थ्यो होइन।
हजुर हजुर।
त्यो दिन चाहिँ उहाँले चाहिँ मजाले हेर्नु न, त्यो दिन चाहिँ उहाँले चाहिँ होइन अब मलाई कस्तो भने चाहिँ क्वेसन्स नै त्यस्तै गर्नुभयो होइन। अनि तपाईँले प्रोग्राम गरेको कति लिनुहुन्छ भनेपछि मैले अनि उहाँले जस्तो क्वेसन्स गर्नुभयो म त्यही अनुसारको एन्सर दिएँ होइन। त्यो त उहाँले चाहिँ उहाँको चाहिँ अब
उहाँले चाहिँ उहाँ सुषमाले चाहिँ ऊ मात्र भनेको थियो, भनेको उसले प्रोग्राम गरेको चाहिँ बाहिर गरेको प्रोग्रामको
प्रोग्राम गरेको।
बाहिर गरेको प्रोग्रामको 3-4 ल्याक्स लिन्छु म एउटा सोको भनेको थिएँ मैले होइन।
चाहिँ यति लिन्छु भनेर भन्यो।
खोलेर बताइदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो भनिदिनुहोस्। अनि मैले पनि नर्मल तपाईँ के अनि यो पनि सोध्यो तपाईँले अहिलेसम्म बिहा किन नगर्नु भयो? मैले उसले भनेको जस्तो किन तपाईँ गर्ने इच्छा छ, तपाईँलाई म मनपर्छ भनेर पनि भनेँ मैले। ऊ चाहिँ त्यही जर्नी मक्ख मस्किँदै कि अँ कहिले गर्ने, अब घरमा आउनु पर्ला अब माग्नुको लागि यो रे त्यो रे भन्दै थियो कि होइन। तर यस्तो हो, मलाई त साँच्चीकै अब म त यति धेरै गुगल गरेँ, मैले नलेखिदिएको इन्टरभ्यूहरू नि, म यस्तो गर्नेवाला छु, म त त्यो हनुमान ढोकामा गएर म त केस हालिदिन्छु सबैलाई, कसम, I promise, म केस हालिदिन्छु। किनकि मैले नदिएको इन्टरभ्यू तिनीहरूलाई कुन हक र अधिकार दियो कि कोही केटी मान्छेको यस्तो यस्तो लेख्नुको लागि?
अब नेक्स्ट क्वेसन रहेछ, कहिलेकाहीँ फ्यान्सहरूसँग फ्लर्ट गर्नुभएको छ कि छैन? इन अ गुड वे हुन्छ नि।
यस, अफकोर्स, यो त म त फ्लर्टिङ गर्न त एकदमै।
मैले त गरेको छैन। म फ्यान्सहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु होइन, आफ्नो ठाउँमा चाहिँ बस्छु।
मैले हिजो मात्र गरेको है एकजना फ्यानसँग फ्लर्ट।
तर सुषमाजीले आन्सर देखाउनु भएन नि त।
अह, मैले गरेको छैन।
आमै कति ढाँटे।
किन ढाँटुई भन्नुभयो? केही थाहा पाउनु भएको थियो त्यस्तै?
फ्यान्सहरूसँग फ्लर्ट नगरे के गर्नु त नि?
फिल्म सेटमा थोरै कहिलेकाहीँ ड्रिङ्क गरेर गएको छु। नर्भस भएर हुन्छ नि कहिलेकाहीँ।
नो।
नो, म पनि है।
यस आइसकेर पुरा नो आयो कि यस आइसकेको थियो।
यस आइसकेको थियो, तिमी गरेको थियो, तिमीले गरेको थियो, भन होइन, भन छिटो।
होइन, पार्टी होइन, यस्तो यस्तो भयो नि त, पार्टी गर्दा गर्दा अब पार्टी गरिरहेको थिएँ क्लबिङ।
तर यस्तो हुन्छ नि त कहिलेकाहीँ ड्रिङ्क गर्नु भन्दैमा एकदम नराम्रो पनि होइन, किनभने कुनै सिनको लागि एकदम ड्रिङ्कवाला होइन, अब ड्रिङ्क गरेर गए जस्तो सिन दिनु परेको छ भने पनि
होइन, यस्तो यस्तो ड्रिङ्क गऱ्यो भने यति यति अब ड्रिङ्क गरेपछि चाहिँ एकदमै फोकस हुने रहेछ है, एक्टिङमा फोकस पनि हुने रहेछ, अनि मजासँग एक्टिङ अब गर्न पनि सकिने रहेछ। त्यही भएर अलिअलि ड्रिङ्क खाँदा केही हुँदैन, तर धेरै चाहिँ नखानु होला।
केही हुँदैन। ओके, नेक्स्ट क्वेसन होइन, कुनै एक्ट्रेसको चाहिँ होइन फिल्म फ्लप भइदियोस् भनेर सोच्नु भएको छ कि छैन?
बिचरा, किन सोच्नु नि यस्तो कुराहरू, तट पाप लाग्छ।
ना, प्लिज, हामी त कहिल्यै सोच्दैनौँ।
अब कस्तो लाग्यो यहाँलाई होइन? हामीले तिनवटा गेम एकदमै इन्ट्रेस्टिङ गेम लिएर आएको थिएँ मैले होइन, एकदम मजाले पर्फर्म गर्नुभयो। फर्स्टको गेम त एकदम मजाले गर्नुभयो होइन, कस्तो लाग्यो?
हजुर, म फर्स्ट टाइम हो होइन अब यस्तो गेमहरू खेलेको, तर रमाइलो लाग्यो मलाई, खुसी नै लाग्यो। अब हटी नटीको साथमा अब इन्ट्रेस्टिङ गेम खेल्न पाउँदा र सूत्र इन्टरटेनमेन्टले अब बोलाउनु भयो, म आएँ होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।